जय मसीह की। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ नकारात्मक सोच। दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 5 पदले यसो भन्छ। यो खण्ड म पढेर आजको वचनलाई म निरन्तरता दिनेछु। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधाहरूलाई हामी नाश गर्दछौँ। हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्दछौँ भनिकन यस खण्डमा बताइएको छ। आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले जिन्दगीमा भोगेका कतिपय घटनाहरू, समस्याहरू र सामना गरेका कतिपय अप्ठ्यारा परिस्थितिहरू, हाम्रो हारहरू, यी सबै कुराहरूले हामीलाई जहिले पनि यही अवस्थामा ल्याउन सक्दछ। म केही गर्न सक्दिनँ, म यो कामको लागि ठिक छुइनँ, म खडा हुन सक्दिनँ, म जिन्दगीमा विजय हुन सक्दिनँ, म प्रभुको लागि एक गवाह व्यक्ति बन्न सक्दिनँ भनेर चाहिँ दुष्टात्माले हामीलाई त्यो प्रकारको अवस्थामा पुर्याउँदछ। र जब एक व्यक्तिलाई त्यो विचारमा पुर्याउँदछ, त्यो पछाडि बिस्तारै निराशमा, डिप्रेसनमा एक व्यक्तिलाई लिएर जाँदछ। तर पवित्र बाइबलको फिलिपीको पुस्तक 4:13 त यसो भनिएको छ, ख्रीष्टमा म सबै कुराहरू गर्न सक्छु। आफ्नो सामर्थ्यमा हामीले गर्न सकेनौँ होला, आफ्नै विचारमा हामी त्यो प्रकारले सफल हुन सकेनौँ होला, तर ख्रीष्टमा म सबै कुराहरू गर्न सक्छु भनिकन पवित्र बाइबलको फिलिपीको पुस्तक 4:13 यी कुराहरू भनिएको छ। र आजको वचनबाट म तपाईँलाई यही प्रेरणा दिन चाहन्छु। यदि दुष्टात्माले तपाईँलाई म कोही पनि होइन, म केही पनि गर्न सक्दिनँ, मैले जे गरिरहेको छु त्यो मेरो प्रोफेसन यानि व्यवसाय, व्यापार यानि पढाइ यानि नोकरी यानि जे कुराहरू छ तपाईँको, त्यो राम्रो हुन सक्दैन भनेर दुष्टले त्यो विचारमा तपाईँलाई ल्याइसकेको छ भने तपाईँलाई दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 5 पद अनुसार परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधाहरूलाई नाश गर्नु तपाईँले पर्दछ। म ख्रीष्टमा सबै कुराहरू गर्न सक्छु, किनकि फिलिपीको पुस्तक 4:13 म खडा हुन्छु, खडा भएरै छोड्छु भनिकन तपाईँले यो प्रकारको निर्णय गर्नुपर्ने हुन्छ। र यसको दोस्रो भागमा चाहिँ अघि मैले पढेर तपाईँलाई सुनाइसकेको छु, हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्न तपाईँले पर्छ। हामी दुईटा संसारमा जिउँछौँ, एउटा दृश्य संसार छ, एउटा अदृश्य संसार छ। र अदृश्य संसारमा सृष्टिकर्ता परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ र उहाँ सृष्टिकर्ता परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनिकन बाइबलले बताएको हो। र यूहन्नाको पुस्तक 1 अध्यायमा जुन समयमा तपाईँले मसीह येशूलाई सृष्टिकर्ता परमेश्वर मेरो हुनुहुन्छ र मेरो पापको लागि उहाँ क्रुसमा बलि हुनुभयो भनिकन विश्वास गर्नुभयो, त्यो समयदेखि तपाईँ उहाँको छोरा यानि छोरी भइसक्नु भएको छ। अब जे कुराहरू तपाईँले गर्नुहुन्छ त्यो तपाईँको आफ्नो तागतमा होइन। पहिला ख्रीष्ट येशूलाई विश्वास नगरेको समयमा आफ्नै तागतमा, आफ्नै विचारमा, हारको विचारमा, गर्न सक्दिनँ भन्ने विचारमा, सक्दै सक्दिनँ भन्ने त्यो प्रकारको सोचमा, असम्भव सोचमा तपाईँ जिउनु भएको थियो, हामी जिएका थियौँ भने। तर अहिले चाहिँ अब ख्रीष्टमा म जे गर्छु ख्रीष्टमा म गर्छु र ख्रीष्ट यानि ख्रीष्टको कारणले गर्दाखेरि सृष्टिकर्ता परमेश्वर मेरो स्वर्गीय पिता हुनुभएको छ र उहाँमा म सबै कुरा गर्न सक्छु भन्ने यो सत्यतामा हाम्रो विश्वासको बसाइ सराई हुनपर्छ भनिकन बाइबलले हामीलाई सिकाएको हो। र दोस्रो कोरिन्थीको पुस्तक 10:5 ख खण्डमा हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा तपाईँले पार्न सक्नैपर्छ। म सक्छु, कारण म ख्रीष्टको नाममा म सृष्टिकर्ता परमेश्वरको छोरा यानि छोरी भइसकेको छु। म आफ्नो तागतमा बोल्दिनँ, तर ख्रीष्टको तागतमा म बोल्छु भनिकन तपाईँ त्यस प्रकारले जान पर्छ। र त्यो विचार म गर्न सक्दिनँ भन्ने विचारलाई ख्रीष्टको विचारमा यानि ख्रीष्टको शक्तिमा तपाईँले त्यो विचारलाई परिणत गरेकै हुनपर्छ। पवित्र बाइबलको कतिवटा खण्डहरूमा, घटनाहरूमा परमेश्वरको जनहरूले जे जे कतिवटा समस्या देख्नुभयो, उहाँले अवस्थाहरू देख्नुभयो, अवस्था देख्दाखेरि कति साथीहरूले हार खानुभयो, उहाँहरूले देखेका कुराहरूमा नै विश्वास गरेर गर्न सक्दैनौँ, हामी त्यहाँ जान सक्दैनौँ, यो त असम्भव रहेछ भन्ने कति मानिसहरूले त्यसरी विश्वास गरे। तर परमेश्वरको महान दासहरू जसरी यहोशू र कालेब परमेश्वरको महान दासहरूले चाहिँ प्रतिज्ञाको भूमिमा पुगेर हेर्नु हुँदाखेरि मोशाले 12 जना त्यहाँ चाहिँ भेद लिनको लागि पठाउनु भएको थियो। 12 जना जानेहरूमा 10 जनाले त्यही कुरा हेर्नुभयो, त्यही भूमिमा उभिनुभयो, त्यही अवस्था विचार गर्नुभयो, त्यही कुराहरू सम्बन्धी सबै नै उहाँहरूले जानकारी लिनुभयो। दुईजना जो यहोशू र कालेबले चाहिँ परमेश्वरको तागतले यानि परमेश्वरको विश्वासले ती कुराहरू हेर्न भएको कारणले गर्दाखेरि हामी त्यहाँ जान सक्छौँ, हामी त्यहाँ विजय हुन सक्छौँ, प्रभुले हामीलाई दुध र मह बग्ने ठाउँ दिनुभएको रहेछ, ओ हामी त गइहाल्नुपर्छ भनेर चाहिँ यहोशू र कालेबले त्यसरी भन्नुभयो, हामी गर्न सक्छौँ भनेर चाहिँ त्यसरी विजय बोल्नुभयो, विजयको आँखाले हेर्नुभयो, विजयको सोचहरू राख्नुभयो। सबै त्यो देखेका कुराहरू चाहिँ त्यहाँ परमेश्वरको विचारको बसमा उहाँहरूले ल्याउनुभयो। तर 10 जना इजरायलीहरू कुलका जो नायकीहरू हुनुहुन्थ्यो उहाँहरूले ती कुरा नै हेर्नुभयो, तर ती कुराहरू उहाँहरूले हेर्नु हुँदाखेरि चाहिँ हामी गर्न सक्दैनौँ, हामी त्यहाँ जान सक्दैनौँ, ती मानिसहरूको अगाडि त हामी त फटेङ्ग्राहरू जस्तो मात्रै भयौँ र हामीलाई त ती मानिसहरूले खाइहाल्ने रहेछन्। त्यो सहर पनि ठुलो पर्खालले ऊ घेरिएको रहेछ, हाय हामी त अब खतम हुन पो त्यहाँ जाँदैछौँ, प्रभुले त हामीलाई त खतम पार्नको लागि पो लाँदै हुनुहुन्छ भनेर चाहिँ उहाँले नकारात्मक समाचार ल्याउनु भयो, नकारात्मक विचार गर्नुभयो, गर्न सक्दिनँ भन्ने विचार गर्नुभयो, जसको परिणामस्वरूप सारा इजरायलीहरू क्याम्प क्याम्पमा रुए र ती रुनेहरू प्रतिज्ञा भूमिमा प्रवेश गर्न पाएनन् पनि, त्यो यर्दन नदी तरेर जान सकेनन् पनि। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको इच्छामा चाहिँ उहाँको तागतमा तपाईँ र मैले बोल्नुपर्छ। परमेश्वरको इच्छा चाहिँ उहाँको विचारमा हाम्रो विचारलाई अब बहसमा ल्याउनुपर्छ र दुष्ट आत्माको हरेक बहसहरू गर्न सक्दिनँ, म कोही पनि होइन, मलाई कसैले चिन्दैन, म यो कामहरूमा सफल हुन्न, म बाइबल पढ्न सक्दिनँ, म प्रार्थना गर्न सक्दिनँ, म सेवामा जान सक्दिनँ, म योग्यको छुइनँ भन्ने जुन प्रकारको त्यो भावना यानि विचार दुष्ट आत्माले हालेको छ, त्यो दुष्ट आत्माको विचारलाई तपाईँ र मैले ख्रीष्टको विचारको बहसमा ल्याउन सक्नुपर्छ भनेर चाहिँ बाइबलले त्यो कुराहरू बताएको हो। र अर्को घटनालाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा पहिलो शमूएलको पुस्तकमा दाउद भेडा गोठाला थिए, भर्खरको ठिटा हुनुहुन्थ्यो। गोलियत जस्तो अजङ्गको व्यक्तिसँग उहाँले लडन त लड्न पर्यो देशकै लागि, तर उहाँले म आफ्नो तागतमा होइन, तर म त सर्वशक्तिमान परमेश्वरको तागतमा लड्न आएको छु, म गर्न सक्छु भनिकन उहाँ लड्नुभयो। नभन्दै गोलियतलाई लडाइँ पनि दिनुभयो, देशलाई नै विजय बनाइदिनु भयो। एकै दिनमा उहाँ नेसनल च्याम्पियन पनि भइहाल्नुभयो। अहिलेको भाषामा भन्ने हो भने उहाँ भाइरल भइहाल्नुभयो इजरायलभरि। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, र दाउदको विश्वासमा जो उहाँले आफ्नो विचारमा उहाँ जानुभएको थिएन, तर उहाँ सर्वशक्तिमान परमेश्वरको विचारमा म गर्न सक्छु भन्ने विचारमा जानुभएको थियो, जुन कारणले गर्दाखेरि उहाँ सफल पनि हुनुभयो। त्यसै गरेर आजभोलिकै अवस्थामा मैले मेरो साथीहरूमध्ये एकजनाको उदाहरण दिएँ भने मेरो आदरणीय मित्र, आदरणीय साथी पास्टर रुबेन राईज्यू, जो चर्च बोइज युनाइटेड फुटबल टिमको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले एउटा फुटबल टिम सुरु गर्नुभयो नेपालमा र जर्सीमा पनि यही फिलिपी 4:13 लेख्नु भएको छ, ख्रिस्टमा म सबै कुराहरू गर्न सक्छु भनेर। र उहाँले पैसा भएर यानि सबै कुराहरू भएर त्यो प्रकारले यो फुटबल टिम सुरु गर्नुभएको होइन, त्यही कुराहरू उहाँले गवाइदिनुहुन्छ। र लामो कुरालाई छोटकरीमा भन्दाखेरि उहाँले नेपालको ए डिभिजनको टिमलाई सबैलाई चर्च बोइज युनाइटेडले जित्यो। जिते पछाडि सरकारबाट उहाँले ठुलो पुरस्कार पनि पाउनुभयो र त्यो सिल्डलाई, जितेको सिल्डलाई हाम्रो गेतसमनी एयरपोर्ट चर्चमा ल्याएर हामीले डेडिकेट पनि गऱ्यौँ। र उहाँको विषयमा भन्दाखेरि उहाँको कतिवटा खेलहरू हुँदाखेरि पास्टर दाजु हाम्रो त खाने चामलै छैन, चामल पठाइदिनुहोस् न केही बोराहरू भनेर चाहिँ भन्नुहुन्थ्यो। समय समयमा हामीले यसरी सहायता पनि गऱ्यौँ र उहाँहरूको एकदमै दयनीय अवस्था थियो त्यो टिमलाई लिएर जाने कुराहरूमा। तर पनि उहाँको हिक्मत ख्रीष्ट येशूमा, म ख्रीष्टमा सब कुरा गर्न सक्छु भनेर जो हिक्मत लिनुभयो उहाँलाई प्रभुले विजय पनि गर्नुभयो। हाम्रो विचारमा, सबैको अवस्थाको विचारमा, उहाँको अवस्था अनुसार उहाँ त्यो गर्न सक्नुहुन्छ जस्तो हामीलाई लाग्दैन थियो। तर उहाँको विश्वासमा प्रभुले आशिष दिनुभयो, उहाँ विजय भएर नै छोड्नुभयो। त्यसले गर्दाखेरि बाइबलको वचनमा हामीलाई यही कुराहरू बताएको छ कि हामीले चाहिँ विश्वासमा हिक्मत गर्नुपर्छ र प्रभुले तपाईँको विश्वासमा उहाँले पुरा गर्नुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।